परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले मनन गर्दैछौँ साचो सेवकाई भनेको के हो। परमेश्वरले दिनुभएको सेवकाई जो उहाँको दृष्टिमा साँचो छ त्यो के हो। हामी मानिसहरूले आज जुन सेवकाई गर्दैछौँ कतिलाई लाग्छ यो साचो सेवकाई हो, तर परमेश्वरको वचनले केही फरक कुरा बोलेको छ जुन विषयमा शैतानले हाम्रो ध्यान त्यतातिर कहिल्यै जान दिँदैन। आज म तपाईँलाई केही अद्भुत र गहिरो कुराहरू सिकाउनेछु। तपाईँको हृदय तयार होस् यसको निम्ति। अनि मेरा प्रियहरू, बाइबल पढ्नुभन्दा पहिला, म बाइबलबाट यो खण्ड तपाईँलाई देखाउनुभन्दा पहिला म तपाईँहरूलाई भन्न चाहन्छु, मैले एउटा गवाई सुने अनि पुरानो व्यक्तिहरू, पहिलाको पुरानो व्यक्तिहरू जो आदम हब्बापछि जन्मिए र जो हनोकको पालोमा थिए, हनोकको पालोमा जब हनोक परमेश्वरको साथसाथै हिँड्थे भनेर वचनमा लेखेको छ, जस विषयमा हामी बाइबलमा धेरै पढ्नु पाउँदैनौँ किन भन्दा हनोकको विषयमा धेरै कुरा बाइबलमा लेखिएको छैन। तर प्राचीन व्यक्तिहरू, त्यो पुरानो व्यक्तिहरूमध्ये कतिजनाले गवाई लेखेका छन् अनि त्यो गवाईमा हनोकको बारेमा लेख्दाखेरि तिनीहरूले लेखेका छन्, हनोकले परमप्रभुको सेवा गर्नको निम्ति आफैलाई मानिसहरूबाट अलग राखे र परमप्रभुको सेवा गर्नको लागि तिनी गुप्त ठाउँमा गए। अब त्यो बेला हनोकको त्यो कामलाई त्यो मानिसहरूले गवाई लेख्दाखेरि हनोकले परमप्रभुको सेवा गर्न जाँदाखेरि मानिसहरूबाट टाढा गए र मानिसहरूबाट टाढा गएर गुप्तमा परमप्रभुको सेवा गर्न गए भनेर लेखेको छ। यसै विषयलाई म बाइबलबाट पनि पढेर सुनाउँछु, तर आज यस विषयमा हामीले मनन गर्दैछौँ मेरा प्रियहरू। सेवकाई भनेको जब हामी मान्छेहरूको बिचमा जान्छौँ त्यसलाई सेवकाई भनेर बुझिन्छ, तर साचो सेवकाई चाहिँ मान्छेहरूको बिचमा होइन, मान्छेहरूबाट टाढा गएर एक्लै प्रभु र तपाईँ जब प्रभु र तपाईँको सम्बन्ध गाँसिँदै हुन्छ, घनिष्ठ र बलियो हुँदै गर्छ, त्यो साचो सेवकाई हो प्रभुको दृष्टिमा। मानिसहरूबाट अलग राखेर आफूलाई परमप्रभुको सामने खडा राख्ने, परमप्रभु र तपाईँको बिचमा जुन घनिष्ठ सम्बन्ध छ त्यसलाई अझै बढाउँदै लिएर जाने, यो साचो सेवकाई हो। आज अभिषिक्त दास भनेको के हो भनेर कसैले सोध्यो भने अभिषिक्त दास भनेको त्यो व्यक्ति हो जसको चर्च छ, जसको सेवकाई छ, जसको जीवनमा चङ्गाइको वरदान होला, जसको जीवनमा टिचिङको वरदान होला, जसको जीवनमा अगमबाडीको वरदान होला, त्यो मान्छे अभिषिक्त दास हो भनेर आजभोलि त्यसरी विचार गरिन्छ भने अभिषिक्त दास परमेश्वरको दृष्टिमा कस्तो हो मेरा प्रियहरू? अभिषिक्त दास भनेको जसले आफैलाई वरदानहरूद्वारा मात्रै तुलना गर्दैन, त्यसले आफैलाई मान्छेहरूको बिचमा जे गर्दैछु त्यो कुराको तुलना मात्रै नगरेर मान्छेहरूबाट टाढा आएर मैले प्रभुको सामने कति समय बिताउन सक्छु त्यो कुरालाई मनन गर्छ र यो अभिषिक्त दासको चिन्ह हो। आउनुहोस् म वचनबाट एउटा पढेर सुनाउँछु तपाईँलाई। व्यवस्थाको पुस्तक 10 अध्यायको 8 पद। व्यवस्थाको पुस्तक 10 अध्यायको 8 पदमा लेखिएको छ, आजसम्म चलिआए झैँ परमप्रभुका करारको सन्दुक बोक्न, परमप्रभुको सामु खडा भएर उहाँको सेवा गर्न, उहाँको नाउँमा आशिष दिन त्यो बेला परमप्रभुले लेबीको कुललाई अलग गर्नुभयो। लेबीको कुललाई अलग गर्नुभयो के गर्न? परमप्रभुको सामने खडा भएर उहाँको सेवा गर्न। परमप्रभुको सेवा कस्तो लेखिएको छ यहाँ? व्यवस्थाको पुस्तक 10 अध्यायको 8 पदमा लेखेको छ, अलग गर्नुभयो। तपाईँ अलग हुनुपर्छ के गर्नलाई? परमप्रभुको सामने खडा भएर उहाँको सेवा गर्न। साचो सेवकाई र सुरुको सेवकाई चाहिँ तपाईँले पुलपिटमा उभिएर सञ्चालन गर्नु, वचन बोल्नु, या त वर्सिप लिड गर्नु, या त मानिसहरूलाई बाइबलको बारेमा सिकाउनु, त्यो साचो सेवकाई र सुरुको सेवकाई चाहिँ त्यो होइन। साचो सेवकाई तपाईँले आफैलाई अलग राख्नुहुन्छ, आफैलाई अलग राखेर उहाँको सामने पुलपिटमा खडा भएर जोस देखाए जस्तै त्योभन्दा बढी जोस अलग राखेर आफैलाई गुप्त ठाउँमा प्रभु र तपाईँ बिच समय बिताउनुहुन्छ, त्यो साचो सेवकाई हो। साचो सेवकाईको दुईटा खण्डहरू छन्। एउटा तपाईँले मानिसहरूको बिचमा विश्वासयोग्यताको साथ गर्नुभएको सेवकाई, अर्को चाहिँ जति मानिसहरूको बिचमा तपाईँले गर्दै हुनुहुन्छ त्योभन्दा कहीँ गुणा ठुलो गुप्तमा तपाईँले सेवा गर्नु पर्यो, प्रार्थनाको समय बिताउँदै, बाइबल अध्ययन गर्दै। यही हो मेरा प्रियहरू साचो सेवकाई जुन अहिले मानिसहरूले गुमाएका छन्। कति पास्टरबाहरूले यस्तो भनेको मैले सुनेको छु, सेवकाईमा म यति बिजी थिएँ, यति बिजी थिएँ, यो हप्ता त मैले एकचोटि पनि धन्यवाद प्रभु भन्न पनि पाइनँ।
गाउँघरमा सेवकाईमा यात्रामा यति बिजी थिएँ कि म धन्यवाद प्रभु भन्नु पनि पाइनँ। भन्नु खोजेको मैले प्रार्थनामा समय बिताउन पनि पाइनँ भन्नुभयो उहाँहरूले। त्यो साँचो सेवकाई होइन। तपाईँले जतिसुकै काम गर्दा पनि, प्रभुको लागि जतिसुकै जे गर्दा पनि तपाईँले प्रार्थनाको लागि आफैलाई मानिसहरूबाट अलग राखेर गुप्तमा जान सक्नुहुन्न भने तपाईँले साँचो सेवकाई गर्नुभएको छैन। आफ्नो चर्चलाई बिर्सेर गुप्तमा जान सक्नुहुन्छ कि नै? आफ्नो जिम्मेवारीलाई बिर्सेर तपाईँ गुप्तमा गएर प्रार्थना गर्न सक्नुहुन्छ कि नै? आफ्नो छोराछोरी श्रीमान श्रीमतीलाई बिर्सेर तपाईँ गुप्तमा जान सक्नुहुन्छ कि नै 2-4 घन्टाको लागि प्रार्थनामा? त्यो साँचो सेवकाई हो। साँचो सेवकाई भनेको आफैलाई अलग गरेर उहाँको सामने खडा हुनु, उहाँको सेवा गर्नलाई। तर अहिले मान्छेले के गर्छन्, आफैलाई अलग गर्छन् उहाँको सामने खडा हुनलाई होइन, पुलपिटमा उभिनलाई। आफैलाई खडा गर्छन् वचन बोल्नलाई, आफैलाई अलग गरेर खडा गर्छन् पुलपिटमा मात्रै, वेदीमा मात्रै, स्टेजमा मात्रै। त्यो साँचो सेवकाई होइन। साँचो सेवकाई भनेको जब तपाईँले आफूलाई अलग गरेर प्रभुको सामने खडा राख्नुहुन्छ र जब तपाईँ प्रभुको सामने खडा हुनुहुन्छ त्यो कुरालाई प्रभुले देखेर तपाईँलाई विश्वासयोग्य ठानेर तपाईँलाई त्यसपछि मान्छेको सामने खडा गर्नुहुन्छ। र जसलाई परमेश्वरले खडा गर्नुहुन्छ त्यसलाई मान्छेले खसाल्न सक्दैन। किन भन्दा त्यसलाई मान्छेले खडा गरेको होइन, किन भन्दा त्यो मान्छेहरूको लागि खडा हुन गएको होइन, परमेश्वरको सामने खडा भएको थियो र परमेश्वरले आफ्नो उपस्थितिबाट त्यसलाई रिलिज गर्नुभयो। जा छोरा त्यहाँ प्रचार गर, जा त्यहाँ चर्च बना, जा त यो गर। मेरा प्रियहरू, साँचो सेवकाई भनेको के हो? साँचो सेवकाई भनेको त्यो हो जो प्रभु येशूले गर्नुभयो। वचनमा लेखेको छ प्रभु येशूले आफूलाई अलग गर्नुहुन्थ्यो, यति अलग राख्नुहुन्थ्यो कि उहाँसँगै खाने, उहाँसँगै सुत्ने चेलाहरूबाट पनि अलग भएर उहाँ राति डाँडामा जानुहुन्थ्यो, बिहानै आफैलाई अलग गर्नुहुन्थ्यो र प्रार्थनामा जानुहुन्थ्यो। आफैलाई यति अलग राख्नुहुन्थ्यो उहाँले। साँचो सेवकाई भनेको प्रभु येशूले जो बिहान उठेर गर्नुभयो त्यो साँचो सेवकाई होइन कि बिहान उठ्नुभयो र भूत निकाल्नुभयो, मुर्दा जीवित पार्नुभयो, चमत्कार गर्नुभयो, त्यो साँचो सेवकाई होइन। मान्छेहरूको लागि तपाईँले जे गर्दै हुनुहुन्छ त्यो साँचो सेवकाई होइन। आज मैले वचन बोल्दैछु, मैले मान्छेहरूको लागि वचन बोल्दैछु। तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ, विश्वासीहरूको लागि सञ्चालन गर्दै हुनुहुन्छ। मान्छेको सेवा गर्नु र परमेश्वरको सेवा गर्नुमा फरक छ। आजभोलि मान्छेको सेवा गर्नुलाई मानिसहरूले परमेश्वरको सेवा गरे जस्तो ठान्छन्, त्यो पनि परमेश्वरको सेवा हो, तर प्रथम स्थानको सेवा चाहिँ होइन। मानिसहरूको लागि तपाईँले जे गर्दै हुनुहुन्छ त्यसैमा सीमित भएर सन्तुष्ट भएर बस्नुहुन्छ, तपाईँले धोका खानुहुन्छ। किन भन्दा परमेश्वरले तपाईँलाई त्यसको लागि मात्रै बोलाउनु भएको होइन। तपाईँले मानिसहरूको लागि जे गर्दै हुनुहुन्छ त्योभन्दा बढी गुप्तमा परमेश्वरको लागि गर्नु पर्यो। वचनमा लेखेको छ सधैँ चलिआए झैँ परमप्रभुको सामुन्ने खडा हुनको लागि उहाँले लेबीका कुललाई अलग गर्नुभयो। उहाँको सामने खडा हुनको लागि तपाईँ अलग हुनुपर्छ। के तपाईँ अलग हुनुभएको छ आफ्नो समाजबाट, आफ्नो गाउँबाट, आफ्नो चर्चबाट, आफ्नो छिमेकीबाट? सधैँभरि अलग हुने भनेको होइन, एउटा समयको लागि। म दिनमा 2 घन्टा अलग राख्न चाहन्छु आफैलाई यो संसारबाट। म दिनमा 4 घन्टा आफैलाई अलग राख्न चाहन्छु यो संसारबाट। म 3 दिन आफैलाई अलग राख्न चाहन्छु हप्ताको, र 3 दिन तपाईँ प्रार्थनामा जानुभयो, मान्छेहरूसँग भेट्नुहुन्न, र 3 दिनपछि मात्रै तपाईँ बाहिर निस्किनुहुन्छ। मेरा प्रियहरू, प्रभु येशूले आफूलाई अलग राख्नुभयो संसारबाट र 40 दिन 40 रात उजाड स्थानमा जानुभयो। मोसाले आफूलाई अलग राखे, 40 दिन 40 रात डाँडामा गए। एलियाले आफैलाई अलग राखेर ओडारहरूमा, गुफाहरूमा, एक्लै ओडारमा, गुफामा, डाँडाहरूमा गए। एलिया जिउँदो स्वर्ग उचालिए। त्यस्तै हनोकको पनि बानी थियो मेरा प्रियहरू। त्यो गवाईमा मानिसहरूले लेखेका छन्, हनोकको यस्तो बानी थियो, तिनी गायब हुन्थे, समाजबाट गायब। हनोक कहाँ गए भनेर खोज्दाखेरि तिनी पक्कै परमप्रभुको लागि सेवा गर्नको लागि आफूलाई अलग राखेर तिनी कतै छन् जहाँ परमप्रभुको सेवा गर्दैछन्। आफूलाई अलग राखे र एकजना पनि विश्वासी छैन। आफूलाई अलग राखे र सञ्चालन गर्न पनि छैन। आजभोलि पोस्ट चाहिन्छ मान्छेहरूलाई। यदि उनीहरूलाई चर्चमा बोलाउने हो भने केही न केही जिम्मा दिएर बोलाउनु पर्यो, नभए आउनन् तिनीहरू। आजभोलि पोस्ट चाहिन्छ, जिम्मेवारी चाहिन्छ। मलाई बोलायो भने मलाई या त सुरुको प्रार्थना गर्न देऊ या त अन्तिम प्रार्थना गर्न देऊ, मलाई पुलपिटमा बोलाएर जसरी पनि खादा लगाइदेऊ, नभए म आउँदैन, यस्तो भन्छन् पास्टर बुवाहरूले। शक्ति केही पनि छैन, सामर्थ्य केही पनि छैन उहाँहरूको जीवनमा, एउटा पोजिसन र स्थान मात्रै चाहिएको छ। तर हनोक जसले परमप्रभुको सेवा गर्थे र त्यो सेवा चाहिँ कस्तो थियो? परमप्रभुको सेवा गर्नलाई तिनले आफूलाई अलग राख्थे र उहाँको सामने आफूलाई खडा राख्थे।
प्रार्थना गर्दै, आराधना गर्दै, बाइबल पढ्दै, गुप्तमा जब जो तपाईँले गर्दै हुनुहुन्छ त्यो परमप्रभुको सेवा हो। पुलपिटमा उभिएर जे गर्दै हुनुहुन्छ त्यो पनि परमप्रभुको सेवा हो, तर मानिसहरूको लागि। आज हाम्रो पुस्ताले यो गुमाएको छ। एलियाको जीवनबाट हामीले हेर्न पाउँछौँ, एलिया कति धेरै समय मानिसहरूबाट अलग रहेको छ, कति महिना वर्ष पनि परमप्रभुको सेवा गर्नको लागि गुफाहरूमा, ओडारहरूमा। तपाईँले मोसाको बारेमा पढ्नु र मोसाले आफैलाई उजाड स्थानमा लिएर गएर मानिसहरूबाट अलग रहे। प्रभु येशू, यूहन्ना बप्तिस्मा दिने प्रभु येशूका चेलाहरू पनि मेरा प्रियहरू आफैलाई अलग राख्न सक्नुहुन्छ कि नै त्यो झमेलाबाट? हप्ताको 1-2 दिन, दिनको 2-3 घन्टा या त 1 घन्टा, 1 घन्टा त आफूलाई जसरी पनि अलग राख्नुपर्छ तपाईँले। बाइबलमा लेखेको छ दुईटा दिदीबहिनीहरू थिए, लाजरसको दिदीबहिनी। प्रभु येशू तिनीहरूको घर जानुभयो। तिनीहरूको घर जाँदाखेरि एकजना बहिनी चाहिँ प्रभु येशूको पाउदानमा बसेर, प्रभु येशूको खुट्टा मुनि बसेर, सरी उहाँको खुट्टा थिम बसेर, उहाँको शरणमा बसेर प्रभु येशूबाट वचन सुनिराखेको हुन्छ, सङ्गति गरिराखेको हुन्छ। अर्कोले चाहिँ प्रभु येशूको लागि खाना बनाउनु पर्यो, चेलाको लागि खाना बनाउनु पर्यो भनेर शारीरिक कामहरू गर्दै व्यस्त। अनि त्यसले भन्छ, प्रभु प्रभु हेर्नु न, मेरो बहिनीले मलाई मद्दत गर्दैन, तपाईँ थिम आएर थपक्क बसेर उसले के के कुरा सुनेर बसेको छ, आएर मलाई मद्दत गर्न लगाइदिनुहोस् न, मलाई कति धेरै खाना बनाउनु छ चेलाहरूको लागि, तपाईँको लागि। येशूले भन्नुभयो, तिमीले जे गर्दैछौ त्यो असल गर्दैछौ, तर यिनले जे रोजेको छिन् मेरो पाउमा बसेर समय बिताउन, यिनले उत्तम कुरा रोजिन्। आज चर्चहरूले उत्तम कुरा रोजेको छैन। पुलपिटमा उभिएर ए आज म यस्तो वचन बोल्छु कि विचित्र पारिदिन्छु मान्छेहरूलाई, मान्छेहरू अचम्म चकित पर्छन् भनेर नाना भातीका कुराहरू जोडजाड पारेर वचन बोलिदिन्छन्, मान्छेहरूलाई अनौठो लागोस् भनेर। आजभोलि त्यही छ टास्क। पुलपिटमा कति बेला उभिन्छु, मैले कसरी यो गर्छु, कसरी आज त यसले सञ्चालन गर्दा कसरी स्वरमा ताल मिलाएको थियो, तालमा स्वर मिलाएको थियो, ओहो हो मैले त खतरा मिलाएँ। आजभोलिको सेवकाई यस्तो भएको छ। तर प्रभुले चाहनुभएको सेवकाई यो मात्रै होइन। प्रभुले चाहनुभएको साँचो सेवकाई कोही छ जो उहाँको शरणमा बस्न सकोस्, जसलाई पुलपिटभन्दा उहाँको उपस्थिति मनपर्छ। म तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू, परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ उहाँको काम गर्न, र उहाँको कामको सुरुवात उहाँसँग समय बिताउनु हो, अलग राखेर उहाँको सामने आफैलाई खडा राख्नु हो। के तपाईँले आफैलाई अलग राखेर उहाँको सामने खडा राख्न सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने तपाईँले साँचो सेवकाई गर्दै हुनुहुन्छ। पुलपिटमा मात्रै सेवा गर्ने, घरेलु सङ्गतिमा मात्रै सेवकाईमा जाने, अनि वचन भएको बेला आज मेरो वचन छ भनेर पुरा सिरियस भएर बाइबल खोलेर पढ्ने, प्रार्थना गर्ने, वचन छ भनेर मात्रै बाइबल पढ्ने र प्रार्थना गर्ने हो भने तपाईँले धोका दिँदै हुनुहुन्छ। तपाईँलाई वचन बोल्न पनि छैन, तपाईँलाई कतै बोलाइएको पनि छैन, तर पनि तपाईँले बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। त्यो साँचो सेवकाई हो। मान्छेहरू मक्ख परेछन् कि ओहो मेरो त त्यो दिन त्यहाँ वचन छ, त्यहाँ वचन छ, म त तयारी हुनु पर्यो, के वचन बोल्छु, यस्तो वचन बोल्छु हैरान पारिदिन्छु मान्छेहरूलाई, विचित्र पारिदिन्छु, अलौकिक कुराहरू वचन बोलिदिन्छु भनेर वचन बोल्नको लागि बल्ल बाइबल पढेर प्रार्थना गर्छन्। मैले वचन बोल्नु छ भनेर म प्रार्थनामा जाँदिनँ मेरा प्रियहरू। म वचन बोल्न पर्दा पनि नपर्दा पनि मेरो प्रार्थनाको जीवन सेम रहन्छ। प्रार्थनाको जीवन, आत्मिक जीवन, प्रभुको सेवा गर्ने जीवन चाहिँ सेम रहनु पर्यो। र साँचो सेवकाई भनेको उहाँको शरणमा समय बिताउनु, आफैलाई अलग राखेर उहाँको शरणमा बस्नु, आफैलाई अलग राखेर उहाँको सेवा गर्नको लागि उहाँको सामने खडा हुनु साँचो सेवकाई हो। आज म तपाईँलाई भन्न चाहन्छु र यो कुरा तपाईँले ध्यान दिएर सुन्न जरुरी छ। प्रभुले आफ्नो महापवित्र स्थानमा सेवा गर्नको लागि पुजारीहरू चुन्नुभएको थियो र तिनीहरू परमप्रभुको सेवा गर्न जान्थे महापवित्र स्थानमा। र महापवित्र स्थानमा को छ त्यहाँ? कोही पनि छैन, प्रभु र त्यो मान्छे मात्रै। र त्यसलाई भन्नुहुन्थ्यो मैले सेवा गर्न तँलाई बोलाएको छु। सेवा भनेको तपाईँ र प्रभु हो, तपाईँ र तपाईँको चर्च, तपाईँ र तपाईँको भिड, तपाईँ र तपाईँको घरेलु सङ्गति, तपाईँ र तपाईँको गाउँ समाज होइन। पहिलो सेवा भनेको तपाईँ र परमप्रभु, अनि त्यसपछि बल्ल त्यो कुराहरू आउँछ। पहिलो सेवकाई के तपाईँले आफैलाई अलग राख्न सक्नुहुन्छ र त्यो सेवा गर्न निस्किन सक्नुहुन्छ? आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, जसरी महापवित्र स्थानमा वेदी बाल्ने, उहाँको सेवा गर्न जाने कुरालाई उहाँको सेवकाई भनेको छ, यो सेवकाई आज पनि जीवित छ। तपाईँ उभिन सक्नु पर्यो उहाँको उपस्थितिमा, तपाईँ र प्रभु मात्रै।
त्यो ठाउँमा हुनु पर्यो र त्यो साचो सेवकाइ हो। म र प्रभु बीचको साचो सेवकाइ मैले गरेको छैन। पुलपिटमा उभिएर वचन बोल्छु, सञ्चालन गर्छु, क्वायर लिड गर्छु, त्यो साचो सेवकाइ होइन। त्यही भएर आफैलाई धोका नदिनुहोस्, साचो सेवकाइ गर्नुहोस्। तपाईँले चर्चमा टेन्ट लाउँदै हुनुहुन्छ, झाडु पोछा लाउँदै हुनुहुन्छ, कुर्सी मिलाउँदै हुनुहुन्छ, वा बाथरुम सफा गरिदिनुहुन्छ, गुरुबाको बाइबल बोकेर उहाँसँगै हिँड्नुहुन्छ, त्यो सेवकाइ हो। तर साचो सेवकाइ त्यो छोडेर आएर घरमा जे गर्नुहुन्छ त्यो साचो सेवकाइ हो। र गुप्तमा समय बिताउनु भएको छ कि नै घरमा? यदि छैन भने तपाईँले साचो सेवकाइ गर्नुहुन्न। म हाम्रो आदरणीय पास्टर बुवा पास्टर हेमन्त बरदेवा गुरुबाको निम्ति धेरै धन्यवादी छु। मैले उहाँको साथमा सेवकाइ सिक्नु पाएँ र 7 वर्ष मैले उहाँसँगै बसेर सेवा गरेँ। मैले पास्टर बुवाको बाइबल बोक्थेँ, उहाँको जुत्ताहरू सफा गरिदिन्थेँ, उहाँको बाइक पुछिदिन्थेँ, उहाँको कार पुछिदिन्थेँ, उहाँको मिडियामा काम गर्थेँ, क्वायर टिममा काम गर्थेँ, टेन्ट लाउनमा काम गरिदिन्थेँ, कुर्सीहरू मिलाउनमा काम गरिदिन्थेँ। सबै कुराहरू जो मैले गर्न सक्थेँ त्यो मैले गर्थेँ। तर म बिहानै उठ्थेँ, बिहानै 3 बजे उठेर 3 देखि 6 बजेसम्म 3 घन्टा प्रार्थना गर्थेँ र 7 बजेबाट हाम्रो सेवा सुरु हुन्थ्यो, चङ्गाई कार्यक्रमको टेन्टहरू मिलाउनु पर्ने। मेरा प्रियहरू, मैले परमेश्वरको दासको र चर्चको मात्रै सेवा नगरेर परमेश्वरको पनि सेवा गरेको छु, जुन गुप्तमा गरिन्छ तपाईँ र प्रभु भएको बेलामा। ओहो, मैले त सेवकाई सुरु गर्नेवाला छु भन्नुहुन्छ कतिले। सेवकाई तपाईँ र प्रभु बीचको घनिष्ठ सम्बन्ध छ, व्यक्तिगत समय बिताउनुहुन्छ भने तपाईँको सेवकाई सुरु भइसक्यो। साचो सेवकाई यही हो। हनोकलाई सोध्नु, हनोकले आफैलाई गाउँ समाजबाट अलग रहेर गायब हुन्थे र गायब भएर तिनले सेवा गर्थे र तिनको सेवकाई त्यो थियो। आज मान्छेहरू गायब हुन जानेको छैन। आज मान्छेहरू गुप्तमा समय बिताउन जानेको छैन। आज मान्छेहरू आफ्नो चर्चलाई छोडेर 2 घन्टा समय बिताउन सक्दैन। बिहानैबाट अफिसमा बस्नुपर्छ उहाँहरूलाई। बिहान गयो अफिसमा बस्यो, ए यो मिलाउ त्यो मिलाउ त्यो मिलाउ गर्छन्। 10 मिनटको प्रार्थना गरेर पुग्छ जस्तो लाग्छ उहाँहरूलाई। परमेश्वरले चाहनुभएको साचो सेवकाइ तपाईँले मानिसहरूको लागि जे गरिदिनुहुन्छ त्योभन्दा बढी परमेश्वरको लागि गर्नु। गुप्तमा आफ्नो हृदय दिनु उहाँलाई, आफ्नो आराधना दिनु, आफ्नो बाइबल अध्ययन दिनु, आफ्नो प्रार्थना दिनु, र यो साचो सेवकाइ हो। र जसले यो साचो सेवकाइ गर्छ त्यसले उहाँको राज्य र धार्मिकताको खोजी गर्दैछ र त्यसलाई कुनै कुराको अभाव र कमी हुने छैन। आँखाले नदेखेको, कानले नसुनेको, मनमा त्यो कल्पना र विचार सोचहरू पनि नआएको त्यो कुराहरू परमप्रभुले गर्नुहुनेछ। तपाईँले सबै कष्टहरूलाई जित्नुहुनेछ। कति मान्छेहरूलाई मैले बर्बाद भएको देखेको छु। के भएर बर्बाद भएको देखेको छु भन्दा, कसरी बर्बाद भएको देखेको छु भन्दा, ओहो मैले यो चाहन्थेँ, मैले प्रमोसन चाहन्थेँ, मैले पाइनँ, अनि त्यही नपाएको भएर आफैलाई बर्बाद पारे तिनीहरूले। मेरो बिजनेस सफल होस् भन्ने चाहन्थे, तर बिजनेसै डामाडोल भयो, बर्बाद भयो, डिप्रेसनमा गए। तर जो मान्छेलाई प्रभुसँग घनिष्ठ सम्बन्ध गर्न आउँछ, मैले चर्च गुमाएँ त के भयो, म प्रभुसँगै हिँड्छु। हनोक प्रभुसँगै हिँड्थे, उसको चर्च थिएन मेरा प्रियहरू। नोआ प्रभुसँगै हिँड्थे, नोआको पनि चर्च थिएन। आज मान्छेहरूको चर्चमा विश्वासी घटे, डिप्रेसनमा गए। आज बिजनेसमा घाटा लाग्यो, डिप्रेसनमा गए। आज केही भयो, डिप्रेसनमा गए। सबै कुरा बिते पनि मेरो मनले के ढाडस पाउँछ, ओहो आउने कुरा आउँछ, जाने कुरा जान्छ, तर म परमप्रभुसँगै हिँड्नेछु, उहाँसँग म हिँड्नेछु, म साचो सेवकाइ गर्नेछु जो उहाँको उपस्थितिमा बसेर गर्छु। जसले यो गर्छ त्यसले गुमाएका सबै कुरा दुई गुणा पाउँछ। सबै कुरा गुमाए त के भयो, म परमप्रभुसँगै प्रार्थना गर्छु, उहाँमाथि भरोसा गर्छु भन्थ्यो अयुबले। अयुबले सबै कुरा गुमायो, तर पछि सबै कुराको दुई भाग पायो, रिटर्न। जो प्रभुसँग घनिष्ठ सम्बन्ध गर्छ, कति अस्ट्रेलियामा छन् पिआर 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 हो कि के पिआर यस्तै सिटिजनसिप पायो पायो, तर पाएन भने के गर्ने? पाएन भने के भयो त? सिटिजनसिपभन्दा ठुलो कुरा मसँग छ, म प्रभुसँगै हिँड्न सक्छु। Business business business, job job job, promotion promotion promotion, पायो भने पायो, पाएन भने के भयो त? म प्रभुसँग हिँड्ने मान्छे हो, म हताश हुँदैन, म जेसुकै होस् प्रभुसँग हिँड्छु। हनोकको केही पनि थिएन मेरा प्रियहरू, तर पछि ऊ धेरै फेमस भयो, धेरै महान व्यक्ति भयो, प्रभुले उसलाई धेरै आशिष दिनुभयो। अयुबले गुमाएका सबै कुराहरूले फिर्ता पाए।
मोसा कति महान भए हेर्नुहोस्, एलिया कति महान भए, जिउँदो स्वर्ग गए। के भएको थियो? तिनीहरूले सबै कुरा गुमाए पनि मलाई केही फरक पर्दैन, म प्रभुसँग हिँड्नेछु र सबभन्दा ठुलो सम्पत्ति यो हो मेरो लागि भनेर तिनीहरूले निश्चय गरेका थिए। आज तपाईँ प्रभुसँग हिँड्न सक्नुहुन्न, जान्नु पनि हुन्न। तपाईँलाई प्रभुसँग हिँड्नु भनेको बुझ्नुभएकै छैन। पुलपिटमा मात्रै सेवा गर्न आउँछ, पोजिसन पायो भने चर्च जाने, नभए नजाने। धिक्कार छ तपाईँमाथि, म खुलेर भन्दैछु, धिक्कार छ तपाईँमाथि। साचो सेवकाई भनेको पोजिसन, जिम्मेवारी त्यो कुराहरू होइन। साचो सेवकाइ भनेको तपाईँ र प्रभु बीचको प्रेमको यात्रा। प्रभुले मलाई बोलाउँदै हुनुहुन्छ प्रार्थनामा, अस्ट्रेलियामा पनि। कस्तो प्रार्थनामा? जस्तो म नेपालमा बस्थेँ र म निस्किँदैन। जब मेरो अफ हुन्छ, बिदाहरू हुन्छ, हप्ताको कति दिन म निस्किँदैन। अब म प्रार्थनामै बस्छु, घरबाट बाहिर निस्किँदैन, मान्छेहरूले मलाई देख्दैनन्, मान्छेहरूसँग फोनमा कुरा गर्दिनँ। र हामीले ठुलो सेवकाई गर्नेछौँ अस्ट्रेलियामा मात्रै नभएर संसारको विभिन्न कुनाहरूमा। म तपाईँहरूलाई निमन्त्रण गर्न चाहन्छु, आउनुहोस् यो गुप्तको संसारमा। हप्ताको एक दुई दिन कहिलेकाहीँ बाहिर निस्किन्न भनेर निर्णय गर्नुहोस्, कहिलेकाहीँ बोल्ड डिसिजन गर्नुहोस्। गाह्रो हुन्छ, तर म तपाईँलाई सिकाउने छु त्यो कुराहरू स्टेप बाई स्टेप। र अर्को कुरा, दिनको 1 घन्टा या 2 घन्टा आफूलाई अलग राख्न सिक्नुहोस्। कम्तीमा 1 घन्टा, साधारण विश्वासीले पनि 1 घन्टा आफूलाई अलग राखोस्। जसले आफूलाई अलग राखेर उहाँको सेवा गर्न सिकेको छ त्यो व्यक्ति महान हुनेछ। हालेलुया। पिता, म प्रार्थना गर्छु येशूको नाममा हामी सबैलाई अनुग्रह दिनुहोस् र अब्राहम, इसहाक र याकुब तपाईँसँग हिँडे झैँ, अयुब तपाईँसँग हिँडे झैँ, हनोक तपाईँसँग हिँडे झैँ, एलिया र मोसा तपाईँसँग हिँडे झैँ हामीलाई पनि तपाईँसँग हिँड्ने अनुग्रह दिनुहोस्। येशूको नाउँमा हामी साचो सेवकाई गरौँ, आफैलाई अलग राखौँ, तपाईँको उपस्थितिमा बसौँ र तपाईँको सेवा गरौँ। येशूको नाउँमा मानिसहरूको सेवा मात्रै होइन, हामी तपाईँको सेवा गरौँ। मेरो प्रभु, तपाईँको प्रिय अनि शक्तिशाली नाममा म प्रार्थना गर्छु, बिमारी अङ्गहरू निकोस् येशूको नाममा। मेरा प्रियहरू, बिमारी व्यक्तिहरू, तपाईँहरूको निम्ति म प्रार्थना गर्छु र म चङ्गाई पठाउँछु तपाईँहरूको शरीरमा, चङ्गाई रिलिज गर्छु तपाईँहरूको शरीरमा येशूको नाममा। रिसिभ गर्नुहोस् र निको हुनुहोस्। टाउकोदेखि पाइतलासम्मका हरेक अङ्गहरूमा म चङ्गाई पठाउँछु येशूको नाउँमा। In Jesus name, amen, amen.